हेलो नमस्कार मेरा दर्शकहरूलाई, मेरा दुईटा भान्जीहरू फ्रम the Australia कति वर्षपछि हाम्रो यो घरमा आइपुगेका छन्। हाम्रो घर कति खुसी भइरहेछ, उज्यालो भइरहेछ। अब उनीहरूको दुःख उनीहरूसँगै होला, जिन्दगीमा स्ट्रगल गर्नै पर्छ। बिल गेट्सले कति स्ट्रगल गर्यो, इलन मस्कले कति स्ट्रगल गर्यो, त्यसका मेमोरीहरू पढ्यो भने, किताब पढ्यो भने, उनको जीवन कहानीहरू पढ्यो भने बडो मान्छेको चाहिँ दुःखका दिन पनि थाहा हुन्छ। मान्छेले किताब किन पढ्छ भन्यो भने आफू चाहिँ त्यो खाल्टोमा नपरियोस्, अर्का चाहिँ दुःख पाएको देखेर त्यो दुःखलाई चाहिँ छलाङ मार्न सकियोस् भन्नको लागि। अब यो विदेशको कुरा गर्दा मेरो माइली भान्जी दीपशिखा घरती मगर कति वर्ष भयो?
9 वर्ष भयो अस्ट्रेलिया बस्न लागेको।
9 वर्ष। 9 वर्षसम्म तपाईँ अस्ट्रेलियामा बस्नुभयो, बिचमा छुट्टी आउनु भएन?
म अहिले मेरो थर्ड टाइम हो। फर्स्टमा 2 वर्षपछि आएँ, फेरि 3 वर्षपछि, फेरि अहिले आएको। 3 चोटि आउने जाने भइसक्यो।
अस्ट्रेलिया जो नेपालमा बस्दा अथवा रोल्पा बस्दा अथवा काठमाडौँ पढ्दा अस्ट्रेलिया चाहिँ जान्छु त्यो भनौँ न, अहिले अस्ट्रेलिया गइसकेपछि त एउटा कुरा भयो, तर काठमाडौँ बस्दाखेरि कस्तो फिलिङ्स हुन्थ्यो?
अब यत्तिकै
न्यू जेनेरेसनले चाहिँ अब त्यो एउटा चाहिँ कहिले ठट्टा हुन्छ, कहिले चाहिँ भित्री मनबाट हुन्छ, अस्ट्रेलिया अथवा चाहिँ अस्ट्रेलिया छोडेर म अमेरिका जान्छु, युके जान्छु, जापान जान्छु, कोरिया जान्छु पनि त हुनसक्थ्यो। अस्ट्रेलिया जाने मन कसरी आयो? त्यो एउटा चाहिँ लिङ्केज हुन्छ नि कहीँ न कहीँ। त्यो एकपटक चाहिँ पास्टमा पुगेर 9 वर्ष पहिला पुगेर थोरै बोल्नु पऱ्यो भने चाहिँ।
अब +2 दिइसकेपछि यत्तिकै बस्ने हुन्छ नि त ग्याप। तर इन्ट्रेस्ट त सेकेन्ड लेफ्टिनेन्ट थियो, तर बुवाले चाहिँ अब त्यो गर्दामा त्यति नेपालमा त्यति कमाइ हुँदैन होइन, अब रेस्पेक्ट हुन्छ, तिम्रो गार्ड हुन्छ, यताउति हुन्छ, एभ्रिथिङ हुन्छ, तर भनेको जस्तो हुँदैन भन्नुभयो। अनि आफ्नो इन्ट्रेस्ट त्यता थियो। त्यसपछि त्यो नभइसकेपछि बुवालाई मैले भनेँ कि 45 लाख डिपोजिट गर्नु, म डाइरेक्ट अस्ट्रेलिया जान्छु। यत्तिकै म हावामा भनेको थियो चाहिँ बुवाले चाहिँ हुन्छ अस्ट्रेलिया जान्छु भने इट्स तिम्रो इच्छा हो, म गरिदिन्छु भन्नुभयो।
ओके ओके हो।
त्यही भएर म यत्तिकै हो, नत्र मेरो इन्ट्रेस्ट चाहिँ सेकेन्ड लेफ्टिनेन्टमा थियो।
अब यस्तो भयो, कहिलेकाहीँको कुनै बेलाको बोली भगवान्को बोली अथवा युनिभर्सले पनि त्यो कुरा सुन्नुहुन्छ। त्यसैले चाहिँ अब अस्ट्रेलिया जान्छु, त्यो लकले पनि फेभर गर्यो नि, पैसा मात्रै डिपोजिट गरेर त मान्छेहरू चाहिँ अस्ट्रेलिया पुगेको त छैन नि त, भनेपछि लकले पनि भयो।
छैन त्यो त।
अस्ट्रेलिया पुगिसकेपछि सुरुको दिनमा कस्तो भयो, अहिले कस्तो छ, थोरै कुरा सुनाइदिनु न।
अब सुरुमा त धेरै नै गाह्रो भयो, चिने जानेको कोही थिएन, नेपालीहरू कम थियो। स्ट्रगल अब 20 आवर्स काम गर्ने स्टुडेन्टलाई, त्यसपछि पढ्नु पर्यो, युनिभर्सिटी जानै पर्थ्यो, हप्ताको 3 दिन जानु पर्थ्यो, 20 आवर्स, अनि धेरै नै गाह्रो हुन्थ्यो। तर त्यो गाह्रो मान्नु भएन, आफूले इन्ट्रेस्ट दिएर जान्छु भनेपछि फिजिकल्ली मेन्टली प्रिपेयर पनि थिएँ म, त्यही भएर मलाई त्यस्तो गाह्रो चाहिँ मलाई फिल भएन।
अब त्यो सुरुको इनिसियल फेजमा दुःखको कुरा गर्दा जस्तै मतलब अब फिजिकल्ली पनि दुःख हुन्छ, कति चाहिँ ह्यारेसमेन्टको कुरा पनि होला, अब मालिकले चाहिँ यो गरेन ऊ गरेन, अब एउटा चाहिँ काम गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ त्यस्तो खालको दुर्व्यवहारहरू बेहोर्नुपर्छ नि।
होइन फिजिकल्ली
त्यस्तो मेमोरीमा बढी दुःख भएको अथवा चाहिँ आफूले काम गर्दाखेरि अब त्यो त आवरको काम होला अथवा चाहिँ क्वान्टिटी यति काम गरिस् भने यति स्यालेरी भन्ने होला, त्यस्तो म्याक्सिमम् चाहिँ यहाँको भन्दा धेरै काम गरेको कुनै अनुभव छ?
म चाहिँ गएकोदेखि अहिलेसम्म एउटै कम्पनीमा काम गरिरहेको छु सुरुदेखि नै। अहिले 9 वर्ष भयो। मेरो फर्स्ट स्टेज नै त्यही थियो, हाउसकिपिङ हो, टोइलेट सफा गर्ने, बाथरुम क्लिन गर्ने, अब त्यही हो स्टुडेन्टले गर्ने नै फर्स्ट फेज। तर म अहिले त्यहीबाट अहिले म त्यही ठाउँमा म्यानेजर भएको छु। त्यही भएर मेरो फर्स्ट इनिसियल फेज अलिक गाह्रो नै थियो, किनभने रुम वाइज पे गर्थ्यो हामीलाई, आवरली गर्दैन थियो। कहिलेकाहीँ 8 घन्टा बिताएर 4 घन्टाको पे लिएर आउँथ्यो, it's okay भन्थ्यो। कहिलेकाहीँ आउला नि अर्को दिन, तर आयो। म त्यही 4 घन्टा गर्थेँ, अहिले म त्यही ठाउँमा म म्यानेजर भएर काम गरिरहेको छु। त्यही भएर म एकदम खुसी छु मेरो कम्पनी।
साधना गर्यो भने मान्छेलाई चाहिँ त्यो सफलता अथवा चाहिँ प्रपर्टी त्यो स्वाभाविक रूपमा प्राप्त हुन्छ। कैयौँ मान्छेहरू भन्छ डे टु डे चाहिँ मन्दिरमा जान्छ, ध्यान गर्छ, कहिले त्यो मूर्तिले तथास्तु भन्दैन नि, र पनि उसलाई चाहिँ केही न केही त गेनिङ भइराखेको हुन्छ।
हुन्छ।
भनेपछि निस्वार्थ मेरो ड्युटी भनेर सोच्दाखेरि अनि त्यो हामीले त सफाइ गर्ने कुरा त हाम्रो घरमा त टोइलेट हामी सफा गर्छौँ, मेरो घर म सफा गर्न सक्छु, पोछा लाउन सक्छु भने त्यो पैसा पाउने कुरामा त चाहिँ नगर्ने भन्ने कुरा नै भएन।
त्यही हो। हुँदैन।
अनि भाँडासाँडा माझ्ने अथवा यति भाँडा माझे भन्ने केही छैन कहानी।
म चाहिँ भाँडा माझ्नेमा लागेन, त्यही हस्पिटालिटी एज अ होटेल हो हाम्रो चाहिँ। सो अपार्टमेन्ट क्लिनिङ, आज गेस्ट चेकआउट हुने, अन्त गेस्टको एज अ त्यहाँ चाहिँ एज अ अपार्टमेन्ट नै हो, किचन युज पनि हुन्छ तर किचन पनि त्यति धेरै भाँडा चाहिँ हुँदैन। अनि बेडसिटहरू चेन्ज गर्ने, भ्याक्युम मपहरू लगाउने, अब घरमा चाहिँ गरिन्छ तर एज अ कम्पनीमा एज अ होटेलमा गऱ्यो भने तिनीहरूको स्ट्यान्डर्ड, तिनीहरूको प्रोसिड्युर त्यही अनुसारले केमिकल चलाएर त्यसरी गर्नुपर्छ। अब घरमा गरेर काममा गरेको अलिकति डिफ्रेन्ट हुन्छ। अब उता पैसा पनि पाउने लोभ हुन्छ, किनभने आफ्नो खर्च आफै गर्नु पर्यो, त्यही भएर मलाई त्यति गाह्रो चाहिँ लागेन।
अब त्यहाँ अस्ट्रेलिया पुगिसकेपछि स्यालेरीको कुरा गर्दा अब बेसिक इनिसियल फेजमा कस्तो थियो, अहिले कस्तो छ, त्यो बारेमा पनि थोरै।
एभ्री इयर बढ्छ स्यालेरी चाहिँ, जुन जुलाई आर्थिक वर्षमा बढ्छ।
सुरु यहाँबाट जाँदा कति
सुरुको फेजमा अब मेरो ट्याक्समै हो काम, जम्मा 18.91 थियो मेरो सुरुमा काम गर्दा। अहिले मैले एज अ म्यानेजर गर्छु, स्यालेरी प्याकेज हुन्छ। एज अ म होटेलमा काम गर्ने भएर 18.91देखि काम गर्न लागेको हो। I'm satisfied with my job.
त्यहाँ त अब पढ्न गएको हो स्टुडेन्टकै हिसाबमा पढाइ कहाँसम्म पुग्यो, के छ?
म पास आउट चाहिँ 2020मा भइसकेको हो, ब्याचलर्स इन प्रोफेसनल अकाउन्टिङमा गरेको हो। त्यसपछि 2 इयर्सको टिआर हुन्छ, टेम्पोररी भिजा। अनि त्यही बेलामा कोभिडहरू लागेर मैले त्यो त्यति फुल टाइम काम गर्न मिल्छ कोभिड टाइममा, तर कोभिड भएर घरमै बस्नु पर्यो। अनि अब मैले पिआर अप्लाई गर्दाखेरि मेरो पोइन्टहरू सर्टेन पोइन्टहरू पुगेन। सो त्यसपछि मेरो हस्बेन्ड जानुभयो 2022मा, अनि उहाँ गएर उहाँले कुकरी पढेर अनि हामी अहिले कुकरीदेखि नै अप्लाई गरेको। अब 1 इयरमा हाम्रो पिआरको प्रोसिड्युरहरू सबै स्टार्ट हुन्छ। अहिले हामी ट्रेनिङ भिजामा छ। मेरो हस्बेन्डदेखि अप्लाई गरेको, अहिले मेरो सर्टेन पोइन्टहरू नपुगेर, तर म ब्याचलर्स इन प्रोफेसनल अकाउन्टिङ चाहिँ 2020मै पास आउट भइसकेँ।
अब यो त एक प्रकारले हाम्रो यहाँको भाषामा भन्दाखेरि सङ्घर्षको जीवन अथवा एउटा अवधि स्टेज अझै छ।
छ।
अब फर्दर के छ प्लान?
अब पिआर आइसकेपछि पुग्नु भयो।
अब त हस्बेन्ड पनि पुग्नुभयो त्यहाँ होइन, अब प्लान के छ?
अब प्लानहरू त धेरै छ।
अब भनौँ न थोरै भन्न मिल्ने जति।
अब त्यही हो, अब पिआरहरू आइसकेपछि अब फ्यामिली प्लानिङ हुन्छ आफ्नो पनि, एज भइसक्यो, अब बच्चा बच्ची पाउने, अब त्यही हो, सबै राम्रोसँग सेटलमेन्ट भएर बस्ने छ। अब घर गृहस्थीहरू
घर गृहस्थी केही घर जोड्ने यस्तो केही छैन? अब मान्छे त आफ्नै घर बनाउने, फ्ल्याट बनाउने त्यो कन्सेप्टमा हुन्छ मान्छेहरू त्यस्तो।
अब हेरौँ, अब इन्भेस्टमेन्ट चाहिँ गर्न सकिन्छ अपार्टमेन्टहरूमा, तर घरै चाहिँ किनेर बसिहाल्न चाहिँ मन छैन। अब सर्टेन पिरियडमा नेपाल आउन पनि सकिन्छ, उतै कति बसौँ भन्ने पनि हुन्छ, तर हेरौँ अब के हुन्छ फ्युचरमा।
अब त्यहाँको अहिलेसम्मको अनुभवबाट नेपाल आयो भने त्योसँग मिल्दो प्रोफेसन चाहिँ नेपालमै आयो भने ल मानौँ तपाईँ नेपाल आउने योजना गर्नुभयो, भलै त्यो 10 वर्षपछि होला, 5 वर्षपछि होला, नेपालमा तपाईँले चाहिँ के के गर्न सक्नुहुन्छ अथवा नेपाल आयो भने म यस्तो गर्छु, एउटा स्केच हुन्छ नि, मेन्टल स्केच, त्यो बारेमा थोरै कुरा पनि बोल्दैन न।
अब नेपाल आएर त मेरो फिल्ड चाहिँ अब हस्पिटालिटी मात्रै हो, त्यही भएर मलाई चाहिँ अब सकभर त्यही 5 स्टार होटलहरूमा सर्भिस गर्ने, आफूले उहाँ जे जे काम गरेको थियो त्यही यहाँ आएर युटिलाइज गर्ने हो।
गुड।
फर्दर हस्पिटालिटी फिल्ड बाहेक अरू प्रोफेसनमा लागेको छैन। इन फ्युचर मेबी म अब चाइल्ड केयरहरू पढेँ भने, यताउता पढेँ भने चाहिँ त्यही फिल्डमा लाग्न पनि सकिन्छ, किनभने मलाई चाइल्ड केयर पनि पढ्न मन छ। अब बिस्तारै त्यो पढ्यो भने चाहिँ त्यो फिल्डमा पनि लाग्न सकिन्छ। रिसेन्टली चाहिँ मलाई हस्पिटालिटी फिल्डमा मात्रै भएर त्यो फिल्डको मात्र आउँछ कामहरू गर्न।
एउटा माइन्डसेट भन्छ नि मान्छेले, अहिले चाहिँ इन्टरप्रेनरसिपको कुरा पनि आइराखेको छ। अब आफैले जब गर्नुभन्दा जब गर्ने एउटा चाहिँ इनिसिएसन क्रिएट गरिदिने, जसले गर्दाखेरि दर्जनौँ मान्छेलाई चाहिँ त्यो जबमा इन्भल्भ गर्ने, जसले चाहिँ आफ्नो इन्कमको कुरालाई पनि अहिले म एक्लै जब गर्छु भने मैले चाहिँ 10 जनालाई दिएँ भने उनीहरूले कमाएर मलाई दिन्छन् भने त्यो चाहिँ अझै चाहिँ गुणात्मक रूपमा बढ्छ।
इम्प्लोइ
अहिले संसारमा चाहिँ जति प्रपर्टी कमाउँछ धनाढ्यहरू त्यसरी भएको भन्ने। अब त्यो कन्सेप्टमै पनि नेपालमै पनि जो भन्नुभयो हस्पिटालिटी खोल्नलाई चाहिँ अथवा गर्न सक्छु भन्ने माइन्डसेट पनि बनाउन नसकिने त छैन।
राख्न सकिन्छ छैन।
त्यो विषयमा के सोच्दै हुनुहुन्छ?
अब त्यो एकदम कम्पिटेटिभ ऊ छ अहिले जमाना होइन, एक अर्काको कम्पिटिसन धेरै छ। त्यही भएर नेपालमा आयो भने चाहिँ अब जहाँ अलि त्यस्तो सुविधा सम्पन्न छैन, जहाँ आफूले गर्न सकिन्छ त्यो ठाउँमा चाहिँ हस्पिटालिटी फिल्ड नै, अब होटल नै किन नहोस्, त्यो चाहिँ चलाएर बस्न चाहिँ सकिन्छ। नेपाल फर्क्यो भने चाहिँ अरूको अन्डरमा होइन कि आफूले अरूलाई इम्प्लोइमेन्ट अपर्च्युनिटी दिने तरिकाले चाहिँ गर्न सक्ने प्रयास छ हाम्रो।
हाम्रो बाबा आमाको हामी 3वटा सन्तान, ठुली दिदी हुनुहुन्छ, दिदीको छोरी डाक्टर सबिना घरती मगर, उहाँ चाहिँ अहिले गाइनोकोलोजिस्टमा चाहिँ अब पिजीको तयारीमा हुनुहुन्छ। माइली दिदी अथवा माइली भान्जी चाहिँ दिप्सिका, खासमा दिपा भनेर पनि मान्छेहरू चिन्छन्। कान्छी चाहिँ हेनिसा, उहाँहरूको चाहिँ सबै चिज सेटलमेन्ट भइसक्यो। फेरि पनि अब हाम्रा पनि अब केटाकेटीहरू आफ्नो आफ्नो तयारीमा त होलान्, तर विदेशको फर्स्ट जोइनिङ दिप्सिकाले गर्यो, त्यसपछि अब हिनिसा पनि त्यहाँ पुगिसक्यो।
हजुर,
त्यसपछि हाम्रा दिदी बहिनी चेलीबेटीका छोराछोरीहरू पनि अब दिप्सिकाकै लिङ्कमा अथवा चाहिँ त्यो एउटा ऊ त्यहाँ छ है भन्ने हिसाबमा पनि मान्छेहरू पुगेका छन्। अब त्यो हिसाबले एक प्रकारले गार्जेनसिपको हिसाबमा पनि जुन भूमिका भइरहेछ, अहिले के कति मान्छेहरू हाम्रा इष्टमित्रहरू अस्ट्रेलियामा छन् र उहाँहरूको के कस्तो तरिकाले चाहिँ जीवन चलिरहेछ?
अहिले धेरै नै हुनुहुन्छ। मामाको छोरी सृष्टि पनि उतै छ, त्यो हाम्रो आमाको फुपूको छोराको छोरी हो। त्यसपछि दाई हुनुहुन्छ ठुलो मम्मीको छोरा, त्यहाँ चाहिँ मभन्दा 1-2 महिना अगाडि जानुभएको हो। उहाँहरू पनि वेल सेटल भएर बसिसक्नु भएको छ। अनि अहिले रिसेन्टली अर्को एउटा मामाको छोरी पनि गएको छ। धेरैजना भाइ बहिनीहरू सबै जानुभएको छ।
रेणुका पनि पुग्यो,
रेणुका जानु गएको छ। हामीहरू चाहिँ अरू डिफ्रेन्ट स्टेटमा छौँ।
विपिनहरू।
अर्को सानमाको छोरी मेरै बहिनीको एजको हो बाबु, हामी नजिक नजिक नै बस्छ। ऊ पनि हस्पिटालिटी फिल्डमै काम गरिरहेको छ, एज अ सेफ काम गरिरहेको छ भाइले, उसको नि राम्रो छ। बहिनी चाहिँ रिसेन्टली गएको पर्थमा, अलिकति टाढा छ तर उसको पनि त्यहाँ राम्रै छ भनेर भन्दै थियो। रेणुकाको पनि पढाइहरू राम्रै चलिरहेको छ। अलिकति त्यहाँ अलिक ठुलो सहर नभएर उसलाई काममा चाहिँ प्रब्लम भएको छ। रेणुलाई चाहिँ मेरो दाईको छोरी हो। सबै भाइ बहिनीहरू चाहिँ त्यतै छौँ हामीहरू। सिडनीमा भएकोहरू चाहिँ भेटघाट हुन्छ, बस्ने हुन्छ, तर अहिले दिया र रेणु चाहिँ अलिक डिफ्रेन्ट स्टेटमा हो। सो अहिले उनीहरूसँग चाहिँ भेट भएको छैन, तर अब फ्युचरमा होला, उनीहरू पनि सिडनी आउलान्, भेट होला, हामी गइएला भेट हुन्छ, त्यही हो।
ल अब तपाईँसँग फेरि कुरा गरौँ ल। दिदी अस्ट्रेलिया पुगेपछि म किन नजाने, बाबासँग मम्मीसँग प्रश्न गरिसकेपछि तिमी पनि जाऊ भन्नुभयो। हिनिसा अहिले अस्ट्रेलियामा कति वर्ष बसेर आउनुभयो?
3 वर्ष।
त्यहाँ कस्तो लाग्यो? यहाँ र त्यहाँमा के अन्तर छ, कस्तो छ? पहिला कस्तो एउटा त्यहाँ पुगेपछि के होला भन्ने थियो, एउटा सामान्य भनौँ न हामी नपुगेका मान्छेलाई अथवा तपाईँको एजको मान्छेहरू पनि हुन्छ नि, उहाँहरूलाई पनि अस्ट्रेलिया एउटा चाहिँ सपना पनि बनिएको छ, अनि त्यहाँ पुग्ने मान्छेहरूलाई चाहिँ बुझ्ने तरिकाले भनिदिनु।
अब दिदी भएर त उता सजिलो त सजिलो भयो। मलाई जान चाहिँ इच्छा पहिल्यैदेखि विदेश नै थियो, त्यस्तो यहीँ पढ्छु केही गर्छु भन्ने चाहिँ थिएन। अनि त्यही भएर मेरो मेन्टालिटी त्यही नै भएर होला, वहाँ गएपछि चाहिँ मलाई त्यस्तो दुःख त्यस्तो त केही भएन, यही गर्न नै आएको जस्तो फिल भयो। अनि त्यही माथि दिदी भएर चाहिँ सबै सजिलो भयो, आफूले केही त्यस्तो दुःख गर्नु परेन। जाने साथ पढाइ अनुसारकै काम पनि त्यही पायो, अनि त्यही पढ्ने त्यही काम गर्ने सबै भएर मेरो चाहिँ राम्रै भयो सबै।
अहिले त्यहाँ चाहिँ खास के गर्नुपर्छ, कति स्यालेरी मिल्छ?
म चाहिँ अर्ली चाइल्डहुड पढिरहेको, अनि त्यो अर्ली चाइल्डहुड पढिसकेपछि चाहिँ 6-6 महिनामा प्लेसमेन्ट गर्नुपर्छ। अनि मैले प्लेसमेन्ट गर्न घरकै नजिकको सेन्टरमै गएको थियो, अनि त्यहीमा काम दिइहाल्यो। त्यसपछि मैले त्यहाँदेखि प्लेसमेन्ट गरेको पैसा, प्लेसमेन्ट चाहिँ फ्रीमा गर्नुपर्छ, मैले चाहिँ पैसामै गरिराखेँ। अहिलेसम्म चाहिँ सबै राम्रै भइराख्यो अनि काम पनि राम्रै भयो। सुरुमा चाहिँ भर्खर स्टार्ट गरेको भएर मैले स्टार्ट चाहिँ $25देखि गरेको थियो, अहिले चाहिँ $30 छ।
गुड। अब पढाइ कहिलेसम्म कम्प्लिट हुन्छ?
अब 1.5 इयर छ कम्प्लिट हुन।
अनि अस्ट्रेलियामा सेटलमेन्ट कति लामो समयसम्म हुन्छ, के छ?
अब
अब एउटा मान्छे हुन्छ नि, म अस्ट्रेलियामा चाहिँ लङ टर्म चाहिँ म यहाँ सर्भाइभ गर्छु, एट ब्याक टु नेपाल, अब नेपाल पनि कुन सिटी, अब यो कन्सेप्ट केही सोचिरहेछ?
म चाहिँ नेपाल चाहिँ फर्किँदैन होला, म उतै सेटल हुन्छु, सबै उतै गर्छु। नेपाल चाहिँ घुम्नलाई मात्र फर्किन्छु, नभए फर्किँदैन।
यस। अनि अब अस्ट्रेलियामा अझै चाहिँ अब यही प्रोफेसनबाट इन्कमको जेनेरेट गर्ने अथवा आफैले चाहिँ कुनै फर्म खोलेर सर्भिस प्रोभाइड गर्ने, अरूलाई पनि केही दिने कुराहरू केही हुनसक्छ?
म अहिलेलाई चाहिँ त्यसरी सोचेको चाहिँ छैन, तर मेरो पढाइ भ्याएपछि मेबी म अपग्रेड भएर चाहिँ म अहिले चाहिँ बच्चाको टिचर भइरहेको छु, पछि चाहिँ बच्चा त्यही अर्ली चाइल्डहुडको टिचर नै, त्यो मान्छेहरू ठुलो मान्छेहरूलाई पढाउने टिचर बन्ने चाहिँ सोचिरहेको छु अहिलेसम्म। But then professor, but then child care खोल्न पनि सक्छु, तर मेरो मेन फोकस चाहिँ म प्रोफेसर बन्छु भन्नु।
professor. गुड। अब यो जुन मान्छेको चाहिँ माइन्डसेट हुन्छ त्यसले चाहिँ अब गएर मन्दिरमा पूजा गर्नु पर्दैन, चर्चमा गएर त्यो वरदान माग्नु पर्दैन, त्यो भगवान् हामीसँगै मेन्टल हुन्छ। त्योमा चाहिँ साधना गर्ने कुरा जो अघि नै दिदीले भन्नुभयो, त्यो साधना गर्दै गयो भने त्यो अवश्य प्राप्त हुन्छ। नेपाली कैयौँ ठाउँमा अमेरिका, बेलायत, फ्रान्स धेरै ठाउँमा नामो नामो चाहिँ युनिभर्सिटीको टपर भएर पनि बसेको छ नि त। उसले सक्छ त म किन सक्दैन? त्यो माइन्डसेटले पनि काम गर्छ। हाम्रो आशीर्वाद छ यसमा। अझै अब यस्तो छ, उमेर अरू कुरा पनि हुन्छ, नेपालमा भयो भने बिहा गर्ने उमेर भन्ने पनि होला। अब त्यो बारेमा पनि चाहिँ यसो ओपेनली कुरा गर्दाखेरि अहिले एज कति भयो?
अहिले 23 भयो।
23। अब बच्चै हो फेरि पनि। अब कुनै अफर छ, कुनै कनेक्सन छ अथवा त्यो विषयमा के छ? दिदी अलरेडी म्यारिड, सो यो क्वेसन चाहिँ कान्छीलाई मात्रै।
अहिले सो अहिले रिसेन्टली चाहिँ मलाई चाहिँ त्यो कुरामा चाहिँ इन्ट्रेस्ट चाहिँ छैन। म अहिले नै चाहिँ तिनीहरू कुराहरू सोचेको पनि छैन। मलाई चाहिँ आफ्नै ठाउँमा चाहिँ आफ्नै खुट्टामा उभिएर आफ्नैलाई केही गर्न चाहिँ पहिला त्यो कुरालाई चाहिँ फर्स्टली ल्याउँछु। तिनीहरू कुरामा चाहिँ म सोचेको छैन।
अब पैसा कति जति कमाइयो, मम्मीलाई पठाइयो कि पठाइएन, अथवा त्यो पैसा कहाँ छ त्यो पनि त थोरै भन्न मिल्ला नि।
अहिलेलाई त म स्टुडेन्ट भएर चाहिँ हल्का गाह्रो नै हुन्छ। दिदी पनि भएर सजिलो भयो। कहिलेकाहीँ एक्स्ट्रा भयो भनेपछि हलिडेजहरूमा एक्स्ट्रा भयो भने चाहिँ हल्का हल्का पठाउने हुन्छ, नभए चाहिँ मेरो फी तिर्नलाई ठिक्क पुग्छ। त्यही भएर एज ए स्टुडेन्ट 24 आवरभन्दा बढी काम गर्न मिल्दैन अनि गरेको पनि हुँदैन मैले। त्यही भएर मसँग चाहिँ हल्का पैसा चाहिँ अहिले घरमा पठाउने त्यस्तो चाहिँ अलि गाह्रो नै हुन्छ। फी जोड्दा जोड्दा ठिकै हुन्छ। त्यही भएर अहिलेलाई चाहिँ पैसा चाहिँ लोमै, फाइनेन्सियल्ली चाहिँ त्यति नै छ, लोमै छ।
It's okay, यो चलिराखेको छ। अब मुख्य कुरा त के हो भने गोल सुदूर पारी हामी पुग्ने भनेको प्रोफेसर हो। प्रोफेसर भयो भने त्यो चाहिँ एउटा रिसर्चको काम पनि हुन्छ त्यहाँ, त्यसले पैसा पनि दिन्छ। फेरि दोस्रो पाटो के हुन्छ भने अरूलाई पनि त्यहाँ चाहिँ अब यस्तो हुन्छ नि त, प्रोफेसर भयो त हाई लेभलसँग कन्ट्याक्ट टच हुन्छ नि त, त्यसले धेरै नेपालीलाई पनि त्यसले चाहिँ फाइदा गर्छ।
हजुर।
अब यो अहिलेको अध्ययनको कुरालाई चाहिँ छोड्यो भने प्रोफेसरको कुरा चाहिँ त्यो विथड्र हुन्छ। त्यो हिसाबले म यो 2 वर्षपछि गर्छु, 1 वर्षपछि गर्छु भन्यो भने त त्यो त सम्भव हुँदैन।
हुँदैन।
त्यो हिसाबले त्यो विषयमा जो तपाईँले सोच लिनुभएको छ त्यो उद्देश्य पुरा गर्नको लागि साधना गर्नुहोस्। अब आफ्नो पित्र कुनै गड आफूले मानिन्छ भने अथवा चाहिँ यदि गड हुनुहुन्छ भने युनिभर्सको आशीर्वाद सधैँ हुन्छ, यसरी पनि लिनुपर्छ। त्यसैले आशीर्वाद छ।
धन्यवाद।
धन्यवाद।
खासमा चाहिँ सेकेन्ड लेफ्टिनेन्ट अहिले पछिल्लो परिस्थितिमा धेरैको चासोको विषय पनि छ र अलिकति भनौँ न आमाको पालामा चाहिँ आर्मीमा छोरी चेली जाने भन्ने चलनै थिएन। अब र फेरि यो चाहिँ हाम्रो भनौँ न यो रोल्पा रुकुम लगायत अब नेपालीहरूको चाहिँ सिपाहीमा भर्ती हुने, अब जस्तै हुनलाई भिक्टोरिया क्रसै पाउनु हो, तर उहाँहरूको चाहिँ इन्ट्री चाहिँ सिपाहीबाट हुन्थ्यो। त्यो बेलामा चाहिँ अध्ययनको कुराहरू थिएन, उहाँहरू चाहिँ पल्टनमै गएर पढेर आएको परिस्थिति पनि थियो, चाहे त्यो इन्डिया होस् अथवा चाहिँ बेलायती सेना होस्, यो सबै चिजहरू त्यस्तो परिस्थिति थियो। अहिले चाहिँ बढी चासोको विषय चाहिँ सेकेन्ड लेफ्टिनेन्टमा महिलाहरूको पनि क्रस छ, त्यो एउटा अफिसरको पद थियो। अनि एउटा चाहिँ राष्ट्र राष्ट्रियताको कुरा पनि सँगसँगै जान्छ, त्यो चोइस सायद ठिक थियो। अब अहिले यहाँनिर बस्दाखेरि कुनै रिग्रेट छ कतै?
मलाई अहिले कुनै रिग्रेट छैन। म मेरो लाइफदेखि एकदम ह्याप्पी छु अनि राम्रोसँग वेल सेटल भएरै बसिरहेको छु। अनि एट the same time मेरो फ्यामिलीलाई हेर्न पनि एकदम राम्रोसँग हेर्न पाएको छु। सो मलाई कुनै नै रिग्रेट छैन। मैले जुन डिसिजन लिएँ त्यो बेलामा, that was the best decision.
अब यो परिस्थिति यस्तो बन्यो कि जो चिज चाहिँ आफ्नो जो खास इनर इन्ट्रेस्ट थियो अथवा चाहना थियो त्यो छोडेर बाबाको मार्गदर्शनमा अगाडि बढ्नुभयो। जो चिज अहिले बाबाकै मार्गदर्शन अथवा बाबाले चोइस गरेको फ्याकल्टीमा चाहिँ आफूलाई सेटिस्फाई भएको चाहिँ महसुस गर्नुभयो। अब बाबा बिना अहिलेको महसुस कस्तो भएको छ? बाबालाई पर सम्झिनुहोस् न। अब कट भइगयो।
एकदमै गाह्रो छ अहिलेको स्थिति। हामीले यस्तो सोचेको पनि थिएन यति चाँडै यस्तो हुन्छ होला भनेर, किनभने मेरो बुवा एकदम एक्टिभ हुनुहुन्थ्यो। He want to go back to Australia as well, किनभने एकचोटि अस्ट्रेलिया गएर आइसक्नु भएको थियो, 3 वर्षको भिजा थियो। फेरि उहाँलाई एकदम मन परेको थियो अस्ट्रेलिया बुवालाई। नेपालमा बस्दा बुवालाई एभ्री टाइम हाच्छिउँ हाच्छिउँ आउँथ्यो मर्निङमा, तर उहाँ गएदेखि एक दिन पनि 3 महिना भयो, 3 महिनाको पिरियडमा एक दिन नै हाच्छिउँ गर्नु भएन मेरो बुवाले। So that he want to go back. अनि मलाई पनि 3 वर्षको भिजा छ, इन एन्ड आउट गर्न मिल्छ, त्यसपछि फेरि भिजा त लागिहाल्छ नि होइन। अनि त्यसपछि जस यता चटक्कै छोड्ने चाहिँ थिएन, तर in and out every time हुन्छ नि, किनभने बुवा आमाको हेल्थ पनि हेर्नु पऱ्यो नि त होइन। अनि बुवालाई एकदम मन परेको थियो अस्ट्रेलिया, अनि बुवालाई एकदम जान मन पनि थियो, अलि धेरै बस्न मन पनि थियो, तर त्यो फुलफिल भएन होइन। त्यही भएर अब अहिले एकदम गाह्रो नै फिल भएको छ। अब घरभित्र छिर्दा बुवाको याद आउँछ, त्यही हो। अब उहाँ अस्ट्रेलिया बस्दा नि बुवा हामी बसेकै घरमा बसेको, यताउता जता पनि बुवाकै याद आउँछ। बुवा आउँछु भनेर जुत्ताहरू कपडाहरू छोडेर आउनुभएको थियो, तर त्यो भएन नि त। त्यही भएर अलि अलि धेरै नै गाह्रो भएको छ हामीलाई त्यो। तर अब त्यो हुने नै हो एक दिन, त्यही भएर हामीले त्यो नराम्रो नेगेटिभिटीहरू अब छोडेर पोजिटिभिटी, अब सबै अब जे हुनु भइहाल्यो, अब ठिकै छ भनेर अगाडि बढ्नु पर्यो। हामीसँग आमा हुनुहुन्छ, दिदी, भेनाजु, बुढा, बहिनी, अब एकअर्कालाई हेरेर हामी उ गर्नु पर्यो। आफन्तीहरू हुनुहुन्छ यति धेरै, मामाहरू, बाजेहरू, त्यही भएर हामीलाई सबैदेखि अब सपोर्ट छ। त्यही भएर अब जे हुनु थियो भइहाल्यो, त्यो सानो मन नगरेर सबै स्ट्रङ भएर हामी अगाडि बढ्नुपर्छ एकअर्कालाई हेरेर। अब त्यो सधैँ खड्किन्छ, बाबा नभएको घर त सबै खड्किन्छ नि, किन नखड्किनु। त्यही माथि हामी बुवाको एकदम नजिकको छोरीहरू हो तिनैजना, त्यही भएर अलिक गाह्रो त गाह्रो नै छ हामीलाई।
अब यसलाई सधैँ शोक गरेर पनि सम्भव छैन।
अब भएन,
अब एक दिन मान्छे जन्मिसकेपछि मर्नुपर्छ।
मर्नुपर्छ।
अब त्यो आज भोलि त्यो थाहा छैन। अहिले हामी कुरा गरिरहेछौँ, भोलि दुर्घटना के हुन्छ त्यो पनि थाहा छैन।
त्यो एक्सिडेन्ट।
अब यो तर मान्छेको चाहिँ जस्तै बाबा बित्नुभयो, बाबा बितिसकेपछि उहाँको काज क्रिया सम्पूर्ण कुराहरू एउटा रिचुअल अनुसार चाहिँ सम्पन्न भएको छ।
हजुर
तपाईँहरू पनि बिचमा आउनुभयो।
हजुर,
अहिले विसुना बनाउने, अब बिरुवा लगाउने जो संस्कार अहिले छोडिसके मान्छेहरूले, फेरि पनि तपाईँहरूले गरिदिनु भयो। एउटा छोरीको सन्तानको तर्फबाट बाबाको लागि त्योभन्दा ठुलो सम्मानहरू केही हुन्न। अब यो एउटा चाहिँ चोला फेरिया जस्तै हो भनेपछि उहाँले पनि नवजीवन पाउनुभयो। त्यो हिसाबले हामी चाहिँ रोयौँ भने, सधैँ रोयौँ भने त उहाँको आत्माले पनि शान्ति पाउँदैन।
पाउनुभयो।
त्यो हिसाबले हामीले बाबाको जुन लगानी भयो, जुन शिक्षा दिनुभयो, जुन ज्ञान दिनुभयो, त्यहाँसम्म पुर्याउनु भयो, त्यो बाबाको नामलाई चाहिँ अझै उज्यालो बनाउने बाटोमा लाग्ने, त्यसको लागि आफन्तहरू त सधैँ साथमै हुनुहुन्छ नि।
हुनुहुन्छ,
सधैँ आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो घर चल्छ, तर खुसीको बेला पनि आफन्तहरू भेट हुन्छ, दुःखको बेला पनि भेट हुन्छ।
भेट हुन्छ दुःखको बेला।
फेरि पनि आफ्नो सङ्घर्ष त आफूसँगै हुन्छ नि। त्यो हिसाबले यसलाई चाहिँ धेरै दुविधा नराखेर बाबाको आत्मशान्तिको लागि हामीले प्रे गर्ने हो। त्यसै रिचुअलको हिसाबमा मामाको घर अहिले आउनुभयो भने हामी कति खुसी भयौँ। सायद हामी देख्दैनौँ, बाबा पनि साथमा आएको हुनसक्छ। अहिले थोरै भए पनि आँसु आयो बाबाको नाममा। यो पनि एउटा सिचुएसन हो। यो सिचुएसन क्रिएट यो कारणले गरिएको हो कि किनभने बाबालाई अब यहाँ आइराखेको बसिराखेको घरमा बाबाको एउटा स्मरण पनि हुन्छ। ल्याएको प्रसादहरू हामी चढायौँ होइन, हाम्रा पनि पितृहरू होलान्, पितृहरूको यो चिन्जानीको कुराहरू पनि, एकअर्कामा मिलनको कुराहरू पनि यो सँगसँगै जान्छ।
हो,
त्यसैले केही मन त दुख्छ, फेरि पनि अब यो मनलाई चाहिँ अलिक कडा बनाएर अलिकति केही रियलाइजेसन गरेर मृत्यु जन्मसँग जोडेर गयो भने अब आफ्नो यात्राको सवालमा जन्मिने बेला के भाग लिएर आएको छ त्यो त भोग्नुपर्छ नि, कसैले तारेर तार्न सकिँदैन। यो गरेको भए ऊ गरेको भए भन्ने खालको कुरा यो पछाडिको बुद्धिले त काम गर्दैन नि।
गर्दैन।
अब त्यो भोलिको दिन त हामीले देखाएको छैनौँ नि त, तर असल होस्, प्रे गऱ्यो भने असल दिन आउँछ नि।
हो,
त्यसैले भान्जीहरू हुनुहुन्छ, सबै चिज दिदीको सबै चिज पुगिसकेको छ। भिनाजुको पनि कुनै मनमा अब यो गर्नुपर्छ भन्ने थिएन, खालि उहाँले अब एउटा सोसियल पाटोमा चाहिँ थोरै के गर्दै हुनुहुन्थ्यो। अब अलि दिन रहेको भए समाजको लागि उहाँले गर्ने दिन आएको थियो, छोराछोरीको लागि सबै पुरा भइसकेको थियो भन्यो भने केही सोसियल काम पनि भए।
सोसियल वर्क पुरा
त्यो हिसाबले एउटा चाहिँ संस्कारमा मान्छेहरूको त्यो ग्यादरिङ होइन, अनि अन्तिम दिनको तिथिमा मान्छेहरूको ग्यादरिङ त्यो सामान्य मान्छेले पाउने कुरा पनि होइन। त्यो हिसाबले हाम्रो भिनाजु बाबा उहाँको आत्मालाई चाहिँ अब शान्ति मिलोस्। अब छोरीहरूको प्रगतिको, भान्जीको प्रगतिको हामी कामना गर्छौँ। अब केही छ भने थोरै बोलिदिनुहोस्।
ठिकै हो। धेरै धेरै धन्यवाद। छोटो इन्टरभ्यू ल्याउनु भयो मामाले। हामी सके नसकी आफ्नो एक दुई शब्द राख्यौँ। So thank you for everyone जसले हेर्नुहुन्छ मामाको भिडियो। धन्यवाद।
दिदीको चाहिँ सबै चिज पुगेको छ। अब दिदी सायद मलाई लाग्छ लिएर जानुहुन्छ भान्जीहरूले अस्ट्रेलिया, आउने जाने चलिरहेको छ।
चलिरहेको छ।
अब देश घुम्यो भने हामी आफै चाहिँ अब के गर्न सक्यौँ, हामी इन्डियाको रुपडियाभन्दा पर जान सकिया छैन।
दिदी भिनाजुहरू अस्ट्रेलिया पुगेर आउनुभयो, त्यो छोराछोरीको कारणले गयो नि।
हो।
भोलि हाम्रा छोराछोरीले पनि केही गरे भने हामी पनि त्यहाँ पनि पुगौँला। त्यो एउटा यो किनभने दिदीको पाटो त भाइहरूले पनि लिन्छ नि त।
हो।
त्यो हिसाबले जहाँ हामी छौँ, जस्तो छौँ, यो पृथ्वीको साझा हावा लिने हो, यही साझा जमिनमा टेकिराखेका छौँ, हाम्रो कहीँ न कहीँ चाहिँ कनेक्सन त छ नि त।
छ।
त्यो हिसाबले हामी जहाँ छौँ नि, हामीले दुखीको लागि सेवा गरौँ, आफ्नो समृद्धिको लागि काम गरौँ, साधना गरौँ। मैले यति कुरा राखेँ। धन्यवाद।
धन्यवाद।